दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले भर्जिनियामा छु। भर्जिनियाको सेन्ट्रल स्थित नेपाली पाठशालामा हामी छौँ र केही समयपछि नेपालकी ख्याति प्राप्त गायिका आनी छोइङ केही समयको लागि यस विद्यालयमा भ्रमण गर्न आउँदै हुनुहुन्छ र यसैबीच आज हामी यस विद्यालयका प्रधानाचार्य विष्णु खरेलसँग हामी केही कुरा गर्न चाहन्छु। विष्णुजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
विष्णुजी, आज के कार्यक्रम हुँदैछ, केही दर्शक महानुभावलाई केही भनिदिनुहुन्छ कि?
अवश्य, thank you Vijayji. सर्वप्रथम त यो नेपाली पाठशाला हजुरहरूलाई अवगतै छ, सेन्ट्रलमा विगत 2 वर्षदेखि हामीले सञ्चालन गर्दै आएका छौँ र यसको मेन उद्देश्य हामी नेपालबाट आएका नानीहरू र यहाँ अमेरिकामा जन्मेका नानीहरू जो नेपाली मूलका नानीहरू छन् उनीहरूलाई चाहिँ हाम्रो नेपालसँग सम्बन्ध नटुटोस् र उनीहरूलाई पनि हामीले एउटा नेपालको भाषा, संस्कृति र उताको कलाहरू पनि हामीले कन्टिन्यू रूपमा सिकाउँदै जाने अभिप्रायले यो विद्यालय सञ्चालन गरेको यहाँहरूमा अवगतै छ। र आज हाम्रो नेपालबाट एकदम ख्यातिप्राप्त गायिका आनी छोइङ डोल्माजी आउँदै हुनुहुन्छ र उहाँलाई एकदम उहाँको एकदम बिजी व्यस्त समयको बावजुद पनि हामीलाई आधा घन्टा 45 मिनटको समय दिएर यहाँ आएर नानीहरूसँग इन्टरेक्सन गर्ने र केही कुराहरू भन्ने र समय मिल्यो भने उहाँले एउटा सानो गीत पनि गाएर सुनाउने प्रोग्राम छ।
छोइङ
हेरौँ कहाँसम्म हुन्छ र उहाँले गाउन सक्नु भएन भने पनि हाम्रो नानीहरूबाट त्यो गीतहरू सुनाउने हामीले प्रयास गर्नेछौँ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विष्णु खरेल। यस नेपाली पाठशाला चाहिँ नेपाली यस भर्जिनिया क्षेत्रका महिलाहरूद्वारा स्वयंसेवी महिलाहरूद्वारा सञ्चालित यसमा छ। उहाँ विष्णु खरेल पहिलेदेखि हुनुहुन्छ। विष्णु चाहिँ अब जाँदा जाँदै अब यो छोटो समयमा पनि कार्यक्रम तपाईँले व्यस्त भए तापनि उहाँलाई बोलाउनु भयो र तपाईँले अब यस क्षेत्रमा का भएका मान्छेहरूलाई अथवा दिदीबहिनीहरूलाई, अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ? केही अब फेरि कतिको अवस्था छ, कस्तो अवस्था विद्यार्थीहरू, संक्षेपमा के संक्षेप हामीलाई केही खबर भनिदिनुहुन्छ कि?
अवश्य विजयजी, अहिले चाहिँ अब हाम्रो विद्यालयमा लगभग 55जना हाराहारीमा 3 वर्षदेखि लिएर 11 वर्षसम्मका विद्यार्थीहरू एभ्री शनिबार यहाँ आएर 11:30 बजेदेखि 2 बजेसम्म अध्ययन गर्ने र त्यसमा पनि नृत्य कला पनि दुई चाहिँ साथसाथमा हामीले त्यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ। र हजुरहरूलाई पनि त्यस्तो कुनै क्वेसन छ अथवा नानीहरूलाई यहाँ ल्याउन हजुरहरूले इच्छा छ भने हजुरहरूले enepalese.com पनि हेर्न सक्नुहुनेछ। त्यसमा पनि हाम्रो एडभर्टाइज विज्ञापन राखेका छौँ र हजुरहरूले मेरो फोन नम्बर 703-505-6893मा फोन गरेर जानकारी लिन सक्नुहुनेछ।
विज्ञापन।
र अर्को हाम्रो फेसबुक पेज पनि छ, हजुरहरूले फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ, जुन हाम्रो नेपाली पाठशाला भर्जिनिया USA भनेर फेसबुक पेज पनि छ।
धन्यवाद।
उठ, उठी गर प्लिज। ओके ओके, उठी बाबा, उठ उठ सबैजना।
साक्षात प्रतिमूर्ति आनीजी हाम्रो अगाडि आएर हजुरहरूको अगाडि, हजुरहरूलाई थाहा छ फुलको आँखामा कसले गाउनु भएको हो? कसले गाउनु भएको हो? उहाँले गाउनु भएको हो फुलको आँखामा जस्तै धेरै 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 गीतहरू, धेरै धेरै हाम्रो सङ्गीत क्षेत्रको शिरोमणि भन्दा पनि उहाँलाई हामीले अतिउक्ति हुँदैन, त्यति मिठो स्वरकी धनी आनीजी हाम्रो अगाडि आएर हाम्रो विद्यालयको आज शोभा बढाइदिनु भएको छ। हामीलाई अति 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 हर्ष, एकदमै हर्षले हामी गदगद छौँ आज। हजुरलाई धेरै धेरै धन्यवाद। अब म उहाँलाई यो सानो खादा पहिरन गराएर यहाँलाई म स्वागत गर्न चाहन्छु।
पहिलो।
र हाम्रो पत्रकारज्यूहरू, अभिभावकज्यूहरू र प्यारा नानीहरू अनि हाम्रा पाहुनाहरू आउनुहोस् न, सानो म संक्षेपमा हजुरलाई हाम्रै यो यसको भन्दैछु कि यो चाहिँ हामीले विगत 2 वर्षदेखि यो विद्यालय सञ्चालन गर्दै आएका छौँ र यसमा 3 वर्षदेखि 11 वर्षसम्मको नानीहरूले हरेक शनिबार नेपाली भाषा, नेपाली संस्कृति, कल्चर, साङ्गीतिक कुरा अनि हाम्रो नृत्य कला पनि यसमा हामीले सिकाउँदै आएका छौँ। र नानीहरूलाई चाहिँ हामीले धेरै नानीहरू त यहीँ जन्मेका छन् र यहाँ जन्मेको नानीहरूलाई अवश्य पनि भाषाको च्यालेन्ज हुन्छ। त्यो हामी कहाँबाट आएका हौँ र हाम्रो रुट के हो त, हाम्रो बाबाआमाहरू कहाँबाट आउनुभएको, हाम्रो अन्ततगत हाम्रो ठाउँ जाने ठाउँ कहाँ हो, अथवा हाम्रो चाहिँ जन्मभूमि, कर्मभूमि, स्वर्गभन्दा पनि ठुलो देश कहाँ हो भन्दा नेपाल हो भन्ने कुरा चाहिँ नानीहरूलाई सिकाउने अभिप्रायले हामीले यो भाषा संस्कृतिको क्लास गरेका छौँ। र यी यहाँको नानीहरूलाई त च्यालेन्ज छ, तर उताबाट जन्मेर आउने नानीहरूले पनि रहँदै बस्दाखेरि उनीहरूले भुल्ने हुनाले उनीहरूलाई त्यो कन्टिन्युटी होस् भन्ने अभिप्रायले हामीले क्लास सञ्चालन गर्दै आएका छौँ। यसमा चाहिँ अहिले हाम्रो लगभग 55-60 जना विद्यार्थीहरू, अब कहिले यो अहिले स्प्रिङ ब्रेक, कहिले ब्रेकले गर्दाखेरि अलिक कम्ती भइरहेछ, 55-60 जना विद्यार्थीहरू चाहिँ छन्। र यसमा हामी यो विशुद्ध स्वयंसेवक संस्था हो। यसमा हामीले अहिले 12 जना जति शिक्षकहरू प्रत्येक शनिबार आएर नानीहरूलाई आफूले जानेको सिकेको कुराहरू चाहिँ हामीले सिकाउँदै आएका कुरा अवगत गराउन चाहन्छु हजुरलाई। अनि अब एउटा मेरो सानो सन्देश छ, मैले हजुर आएपछि एउटा नेपालबाट आउनुभयो, नेपालमा सन्देश हाम्रो पुर्याइदिनुहोस् भनेर एउटा सानो लेखेको छु, हजुरलाई म यो यहाँ सुनाउँछु। यो चाहिँ हाम्रो नेपालीहरूको, मेरो व्यक्तिगत अथवा हाम्रो सम्पूर्ण नेपालीहरूको यो कम्युनिटीको सन्देश हजुर। भन्दिनु बसन्त पालुवा पलाउँदा फर्कन्छ रे ऊ, सुमधुर गीत गाउँदा कोइली आउँछ रे सुन्न ऊ, आउँछ याद साथी सङ्गी वनपाखा अनि त्यो हिमशैलको खैजरी मुर्चुङ्गा मादल र त्यो सोरठी नाचको। सक्छु कसरी भुल्न म त्यो नृत्य डाँफे र मुनालको, बिर्सु कसरी म त्यो मुस्कान मोहनी गुराँसको, सन्देश यही पुगोस् मेरो त्यो पुण्य भूमिमा, छाओस् शान्ति त्यो स्वर्गपुरीमा, यही छ मेरो शुभकामना। नानीहरूले हजुरको गीतको अति नै एकदमै जतिखेर पनि गाउन मन पराउने, फुलको आँखामा त्यो त भनिराख्नै पर्दैन, त्यो शब्द त्यो सङ्गीत अति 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 अब त्यो हजुरको जति त नआउला, तर यिनीहरूको प्रयास, यो नानीहरूको प्रयास सबैले सुनिदिनु हुन म अनुरोध गर्दछु। र नानीहरू मानवी, हिमाल, वर्षा, पराजुली, समा।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया बस्दो अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा हुन्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
संसार।
साह्रै मिठो कर्णप्रिय स्वरले नानीहरूले गाउनुभयो, धेरै धेरै धन्यवाद। अब भोलि हजुरहरू पनि भोलि ठुलो भइसकेपछि सङ्गीत विद्यामा लाग्नुभयो भने यस्तो प्रतिमूर्ति हाम्रो अगाडि आउनु भएको छ, उहाँको आशीर्वाद हजुरहरूलाई सधैँ हुनेछ र त्यो आशीर्वादले हजुरहरू सधैँ सफल हुनुहुनेछ भन्ने मलाई विश्वास छ। अब आज हजुरहरूलाई हाम्रो अति व्यस्त समयको बावजुद पनि यति छोटो समय दिएर यहाँ आउनुभयो, यसमा त हामी हर्षले एकदमै गदगद भएका छौँ। र अब सानो यो हजुर आज फेरि हजुरलाई एउटा एनाउन्स पनि म गरिदिन्छु। आज उहाँको ठुलो प्रोग्राम डिसीमा आजै बेलुका होइन, बेलुका 6 बजेदेखि के अरे प्रोग्राम पनि छ वासिङटन डिसीमा। हजुरहरूलाई त्यस्तो छ भने हाम्रो सुरेशजी दीपक भाइ उहाँहरू हुनुहुन्छ, मलाई अलि हेल्थले पनि गरिरहेको जस्तो, तैपनि सानो छोटो यो हजुरको अहिले अमेरिकाको भ्रमणको उद्देश्य र अहिले चाहिँ आज के हुन गइरहेको छ एउटा छोटो मन्तव्य हाम्रो नानीहरूलाई, हाम्रो अभिभावकजीहरूलाई व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बनाउनु त बनाइसक्यो, 2-3 वर्ष भइसक्यो हो, तर त्यसलाई बजारमा ल्याउनु चाहिँ मैले अलिकति अल्छी भएर ल्याउनु नसकिरहेको हो। तर मैले एउटा एल्बम चाहिँ तयार गरेको छु, ज्ञानी नानी, आनीसँग ज्ञानी नानी भनेर एल्बम एउटा तयार चाहिँ गरेको छु। त्यसमा दुईवटा सिडी छ, एउटा चाहिँ आमाहरूको निमित्त गाउनुपर्ने बच्चाको लागि सिक्नुपर्ने गीतहरू, अनि एउटा चाहिँ बच्चाहरू आफैले गाउनुपर्ने। यो गीत चाहिँ मैले किन बच्चाहरूको निम्ति सोच्न थालेको भने, एक दिन बिहान म बाहिर विदेशबाट फर्केर घरमा अनि भोलिपल्ट बिहान टिभी हेर्न थालेको थिएँ। टिभी हेर्न साथै त्यहाँ सानो 4-5 वर्षको नानीले कम्मर मर्काई मर्काई त्यो कम्मर खुल्ला राखेर ओए ओए करेन्ट लाग्छ मलाई छोयो भन्ने खालको गीतमा नाचिरहेको देख्दाखेरि साह्रो चित्त दुखेको थियो मलाई। किनभने यो उमेरमा यस्ता खालको गीतहरू नानीहरूलाई गाउनु लाउनु, त्यसमा नाच्न लाउनु भनेको अलिकति मिलेन। गीत आफूमा नराम्रो म भन्दिनँ, तर सानो नानीहरूलाई चाहिँ अलिकति सकारात्मक सोचको विषयमा, कथाहरूको विषयमा या कुनै एउटा आध्यात्मिक
नमस्कार सबलाई नमस्कार।
सुन्न दिन पाएमा, त्यसमा नाच्न दिन पाएमा बच्चाहरूको पनि अलिकति विकास सही तरिकाले हुन्थ्यो भन्ने मेरो सोचले हाम्रो न्हु बज्राचार्यज्यू र हाम्रो दुर्गालाल दाईलाई मैले रिक्वेस्ट गरेको थिएँ। त्यसपछि गीतहरू बन्न थालियो। त्यसमध्येमा एउटा सानो गीत छ, हाँसको चल्लाको गीत। म तपाईँहरूलाई सुनाऊ। हाँसको चल्ला कस्तो हुन्छ थाहा छ तपाईँलाई? हाँसको चल्ला अङ्ग्रेजीमा के भन्छ त्यसलाई? तपाईँहरूलाई थाहा छ?
हाँसको बच्चालाई के भन्छ?
हाँसको बच्चालाई के भन्छ? डकलिङ। डकलिङ कसरी हिँड्छ थाहा छ? यसरी हो, यसरी हो, ढल्की ढल्की हिँड्छ है। अनि डकलिङले कसरी स्वर गर्छ थाहा छ तपाईँहरूलाई? How do they make sound? Right. Mean by saying quack quack?
Let's play.
No. Okay. म एउटा गीत सानो सुनाउँछु है त तपाईँहरूलाई, हाँसको चल्लाको गीत। तपाईँहरू सबैले नेपाली बुझ्छ? बुझ्छौ? ल ल।
बुझ्दैछौँ।
हिस्सीको डल्ला ढल्की ढल्की ढल्ला ढल्ला, हाँसको चल्ला हिस्सीको डल्ला ढल्की ढल्की ढल्ला ढल्ला, यसरी किन भौतारिरहेको, क्वाक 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 गर्दै हल्ला, क्वाक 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 गर्दै हल्ला। आँखा पारी लामा लामा क्वाक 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 क्वाकको भाखामा, आँखा पारी लामा लामा क्वाक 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 क्वाकको भाखामा। कसरी रे? क्वाक भाखामा। सँगै गाउनुहोस् है त। आँखा भनेको उसले के भन्न खोजेको हो है, उसले बोलाएको हो है, उसले बोलाएको डराएर आमा आमा। उसले के भने रहेछ त? हो, क्वाक क्वाक भनेर कराएको बेलामा उसले आमा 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 आमा। बुझ्यो त डकलिङले के भनेको रहेछ क्वाक क्वाक गर्दा? So they are calling for their mommy mommy भनेर है। तपाईँहरू पनि बोलाउनुहुन्छ मम्मी भनेर? हो, त्यसरी नै डकलिङले मम्मी मम्मी भनेर बोलाएको गीत कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो। धन्यवाद तपाईँहरू। खुसीको कुरा त आफ्नै नानीहरूलाई आफ्नै भाषा आफ्नै संस्कार संस्कृतिमा अझै पनि भिजाउने कोसिस गरिराख्नु त्यो सबैभन्दा ठुलो कुरा। अब पहिचान जहाँ गए पनि हाम्रो त मूल पहिचान त कहिले हराउने कुरा भएन। जति राम्रो अङ्ग्रेजी बोले पनि अङ्ग्रेजी कहिले पनि हुने होइन, हामी नेपाली सधैँ रहन्छौँ होइन। आफ्नो भाषा आफ्नो संस्कृति मुख्यतरले अब त्यही संस्कृति र त्यही भाषाको संस्कार जुन हाम्रो छ त्यसलाई कहिल्यै नबिर्साउने खालको एउटा हामीले बच्चालाई हुर्काइदिनु सकियो भने अब बाबुआमाको कर्तव्य नै त्यही हो होइन। त्योभन्दा पनि अब भाषा संस्कृति संस्कार जे छ मुख्य कुरा त हाम्रो धर्मको कुरा हो। धर्म के छ? हाम्रोमा मानवताको धर्म छ, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, के चाहे कुनै पनि धर्ममा होस्, तर मानवताको धर्म सबभन्दा ठुलो धर्म। त्यो कुरो चाहिँ हामीले आफ्नो नानीहरूमा राख्न सक्यो भने, उनीहरूको मन मस्तिष्कमा त्यो कुराहरूको भावना जगाउन सक्यो भने हामीले गर्ने पुण्यको काम सबभन्दा ठुलो त्यही हो जस्तो लाग्छ। किनभने आखिर पछि गएर उनीहरूले पनि समाजमा एउटा मानवताको धर्म निभाउन सक्यो भने सबभन्दा कल्याणकारी काम, सबभन्दा सार्थकता दिने काम मलाई त्यही लाग्छ। त्यसैले तपाईँहरूको ती काम सबै सफल सधैँ होस्, आमा बाबुले आफ्नो नानीहरूलाई राम्ररी हुर्काउन सकोस् है, अनि तपाईँहरूले गर्नु खोजेको काममा सधैँ प्रगति होस्, इच्छा पुरा होस्, सबैको जय होस्। धन्यवाद। त्यो हुने त्यसलाई त्यसको शब्दमा व्याख्या गर्न नसकिने खालको एउटा आनन्दमय क्षणको एउटा मैले साङ्गीतिक एउटा कार्यक्रम गर्ने गरेको छु। प्रायः जस्तो त हाम्रो विदेशी श्रोताहरू माझकै धेरै बेसी भइरहेको छ, तैपनि आफ्नै मान्छेहरूको माझमा गर्नु पाउँदा अझै झनै खुसी लाग्छ। पहिला पहिला त म यहाँ डिसीमा, अमेरिकामा धेरै ठाउँमा कार्यक्रमहरू गरिरहेको छु, तर हाम्रो विदेशी आयोजकहरूबाट भइरहेको थियो। तर आज पहिलोचोटि हाम्रो सुरेश भाइजीले उहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसमा अब तपाईँहरूले जसरी साथ दिनुभयो भने त्यसमाथि अब अस्ति मैले भन्न नजानेको थियो कि सुनमा सुगन्ध, मैले सुनमाथि सुगन्ध भने जस्तो लागेको थियो, सुनमा।